आमा र बाबा सम्झिरहन्छु। टाढा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। गाउँ छोड्दा बिझेका काँडा, गाउँ छोड्दा बिझेका काँडा, परदेशमा बसी झिकिरहन्छु। दिन रात सहरमा झरी पर्छ, गाउँमा सायद खेतै बग्यो कि, गाउँमा सायद खेतै बग्यो कि, गाउँमा सायद खेतै बग्यो कि। जो रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन। ला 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 ला। Thank you, thank you. La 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 la, come Hemant. La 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 धेरै अर्थ लाग्छ मायाको, तर हार नठानिदिनु। धेरै अर्थ लाग्छ मायाको, तर हात नठानिदिनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन। म्युजिक। Once again. धेरै बाधाहरू
nepalikorea.com र आज चाहिँ हामी दिप श्रेष्ठ साँझमा उहाँ दिप श्रेष्ठ चाहिँ हाम्रो आज पाहुना भएर आउनुभएको छ यस कार्यक्रममा। सो हामी यस कार्यक्रमका अर्गनाइजर हुनुहुन्छ खगेन्द्र गुरुङ, उहाँसँग कुरा गर्न गइरहेका छौँ। हजुर नमस्ते।
नमस्कार बहिनी, नमस्कार।
हजुर, आजको यस कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न।
अनि आजको कार्यक्रम बारेमा अब खास त हामीले कार्यक्रम गर्नु खोजेको त होइन, होइन। अन्त अहिले चाहिँ मैले जस्ट भिजिटको लागि मैले ल्याएको, बोलाएको, घुम्न बोलाएको।
यो जुन कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमको मेन उद्देश्य चाहिँ के होला?
एकचोटि आयो, अहिलेसम्म अब मैले घुम्न बोलाएको मान्छेलाई होइन, अब मैले त रकम त दिनु मिलेन खास कुरा गर्दाखेरि, त्यही पनि मैले सानोतिनो सहयोग गरौँ कि भनेर दाइलाई थाहा छैन यो कुरा चाहिँ मैले अब आफ्नै व्यक्तिगत तर्फबाट यसरी मैले गर्दैछु यो कार्यक्रम आज।
धन्यवाद यहाँहरूको न्यानो स्वागतको लागि धन्यवाद। र बाँकी प्रस्तुति दिप दाइकै आवाजबाट।
मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। बाटो खोजिहिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ, अन्धो छु म बाटो खोजी, भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले हरि ल्याइदेऊ मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा। केही सुन्ने रहर छ, आऊ कोही मलाई सहारा देऊ, बहिरो छु म केही सुन्ने रहर छ, आऊ कोही मलाई सहारा देऊ।
नमस्ते महामहिमज्यू।
नमस्कार।
हजुर, आजको यस साँझमा आउनुभएको छ, कस्तो लागिरहेछ?
जब एकदम जल्दो बल्दो हुनुहुन्थ्यो, अहिले उहाँ 60 वर्ष नागिसक्नु भएको छ, म पनि 60 वर्ष नागेको छु। तर हामी 36 सालमा छौँ भन्दा हामी जवानीमा पुगेको जस्तो अनुभव भएको छ।
यो कार्यक्रमले कस्तो चाहिँ एउटा प्रभाव पार्छ भन्नुहोस् न।
यो कार्यक्रम साँच्चीकै दिप श्रेष्ठ, दीपमा पनि श्रेष्ठ है, जुन नाम छ त्यो नाम जस्तै यो कार्यक्रम पनि ज्यादै श्रेष्ठ छ। र यो कार्यक्रमले नेपाल, नेपालीत्व र नेपालको जुन देशप्रतिको जुन भाव भावना र देशप्रेम छ, यो कार्यक्रममा त्यो मैले पाइराखेको छु।
हजुर नमस्ते।
नमस्ते।
आजको यस दिप श्रेष्ठ साँझ कार्यक्रम छ, कसरी इन्जोय गरिरहनु भएको छ आजको यस साँझलाई?
म दिप दाईको पुरानै फ्यान पनि हो। अर्को दोस्रो कुरो, विदेशमा यसरी नेपाली कला गीत सुन्न पाउनु, त्यसमा पनि सम्बन्धित स्वयं कलाकारकै स्वरबाट, यो एउटा गौरवको क्षण मैले महसुस गरेको छु।
उहाँको यो जुन गीतहरू छ त्यसमा चाहिँ तपाईँले कस्तो सम्झना आउँछ जुन गीतहरू हुन्छ नि त्यसले गर्दाखेरि?
गीतहरूको सम्झना भन्दाखेरि पनि उहाँले गाउनुभएका जति पनि गीतहरू छन् अत्यन्त भावविलय र भावनालाई छुने र परदेशमा रहँदाखेरि आफ्नो घरलाई सम्झना आउने खालके गीतहरू हाम्रा श्रद्धेय श्रेष्ठ दाई दिप श्रेष्ठले गाइरहनु भएको छ।
नमस्ते, 반가워요. 오늘 이렇게 즐거운 파티에 와서 즐겁고 그리고 우리 네팔 사람들 한국에서 많은 노동과 힘겹게 싸우고 있는데 이런 축제가 있어서 많은 이제 위로가 됐으면 합니다.
हजुर नमस्ते।
नमस्ते।
कतिको इन्जोय गरिरहनु भएको छ?
हजुर,
कतिको इन्जोय गरिरहनु भएको छ आजको यस दिप साँझमा?
रमाइलो भइरहेछ।
नमस्ते।
नमस्ते।
आजको यस कार्यक्रम दिप साँझमा आउनुभएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ र विशेष गरी दिप श्रेष्ठ दाईको गीतहरू म सानो हुँदाखेरि धेरै सुनेको थिएँ। आज प्रत्यक्ष रूपमा उहाँसँग यसरी गीत सुन्ने अवसर पाउँदा धेरै रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ।
ओके, सो भनेपछि उहाँको गीतमा तपाईँ पनि एकदम रमाइलो इन्जोय गर्दै डुबिरहनु भएको छ।
एकदमै मलाई लाग्छ उहाँको गीत कुनै पनि उमेरका व्यक्तिहरू, यो चाहे बच्चा होस् अथवा यङ होस् अथवा बुढाबुढी, जसले पनि सुन्न मिल्ने गीत गाउनुहुन्छ उहाँले। उहाँको गीतमा आफ्नै एउटा मौलिकता छ, त्यसैले जो कोही नेपालीले पनि उहाँको गीतसँग रमाइलो गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
नमस्ते।
नमस्ते।
हजुर, आजको यस कार्यक्रमलाई कसरी इन्जोय गरिरहनु भएको छ?
आज यस कार्यक्रम धेरै रमाइलो लागिरहेछ। दिप दाईको प्रोग्राम मैले पहिल्यैदेखि लाइभ कन्सर्ट यहाँ लगातार तिनचोटि आउनुभयो, तिनैचोटि छुट्याएको छैन। त्यसमा पनि आज विशेष एकदम रमाइलो लागिरहेछ। यहाँका सबै ठुला व्यापारीहरू, गण्यमान्य व्यक्तिहरू सबै उपस्थित हुनुभएको छ। अनि दिप दाईको कार्यक्रम सँगसँगै सबैसँग भेटघाट हुने मौका पाएको छु। म अत्यन्त खुसी लागिरहेको छु। बाहिर चिसो छ, हिउँ परिरहे पनि भित्र एकदम न्यानोपनको महसुस गरिरहेको छु।
नमस्ते।
नमस्ते।
कसरी इन्जोय गरिरहनु भएको छ आजको साँझलाई चाहिँ?
एकदम रमाइलो भइराखेको छ। दिप दाई भनेको दिप श्रेष्ठ भन्ने बित्तिकै एउटा चाहिँ सङ्गीत सेक्टरमा अथवा यो जति पनि साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँ चाहिँ एउटा दीप, उहाँको नाम जस्तो दीप हुनुहुन्छ। उहाँ जति पनि सङ्गीत क्षेत्रमा आउनुहुन्छ हामीले एकदम उज्यालो भएको चाहिँ फिल हुन्छ।
हजुरको नाम?
मेरो हेम गुरुङ हो, धरान।
ओके, सो यहाँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
म अहिले मासकबाट आएको छु।
सो हाम्रो दिप दाईकै प्रोग्रामको लागि आउनुभएको स्पेसली?
म सङ्गीत प्रेमी भएको कारणले हाम्रो अब नारायण ग्लोबल पछाडिको चाहिँ दिप श्रेष्ठ हो।
भनेपछि तपाईँले यहाँको उहाँको जुन गीतबाट एकदमै रमाइलो लिइरहनु भएको छ।
मलाई उहाँको गीत चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ म पत्थरको देउता होइन भने उहाँले सब 2025 सालमा गाउनु भएको थियो।
त्यसो भए एउटा सानो त्यसको टुक्रा गाएर सुनाइदिन सक्नुहुन्छ?
म पत्थरको देउता होइन तोडिएर जोडिने, न म त्यो देव हुँ सधैँ बाँचिरहने। यस्तै।
ओके।
टाढा पारीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। जो रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन, कति कमजोर रहेछ रहर तिम्रो आँसु पुछ्न सकिन।